नम्बर 1 हेरौँ हामी। Prepare an estimate of a road from chainage station 14 to 22 है, 14 to 22 from the given data below. Draw the typical cross sections for cutting and filling. Drawing पनि त्यो कटिङ र फिलिङको त्यो क्रस सेक्सन पनि बनाउन भनेको छ, त्यो पनि बनाउँछौँ हामी। र अर्को formation width of the proposed road is 12 meter, side slope for cutting is 1.5 is to 1 and that for filling is 2 is to 1। यो सबै गिभन डाटा हो। त्यसपछि चाहिँ 14 देखि यो हामीले चाहिँ गरिसकेकै न्युमेरिकल हो। फेरि मैले चाहिँ यो रिपिट गर्नुको कारण के हो भने म्याक्सिमम विद्यार्थी पार्टिसिपेन्ट गराएर चाहिँ हैन सबैले चाहिँ यो न्युमेरिकल मजाले चाहिँ बुझोस्, बुझाउने कोसिस म गर्छु। त्यो हिसाबले चाहिँ मैले चाहिँ फेरि रिपिट गर्न खोजेँ। ठिकै छ। अब यो जुन भनेको छ नि यो चेनेज स्टेसन यो 14, 15, 16, 17, 18 यो भनेको स्टेसन्सको नाम हो क्या, नाम यसरी दिएको छ। भनेको मतलब एउटा चेनेजदेखि यो 14 चेनेजदेखि 15 चेनेज, 15 चेनेजबाट 16 चेनेज आएको छ, 16 चेनेजबाट 17, 17देखि 18, 18देखि 19 हुँदै 22 चेनेजसम्म गएको छ, 22 चेनेजसम्म गएको छ। र त्यसपछि प्रत्येक एक चेनेजदेखि अर्को चेनेज भनेको मतलब one chain length चाहिँ कति दिएको छ त क्वेसनले त्यो पनि दिएको छ। यहाँ 30 मिटर दिएको छ, 30 मिटर दिएको छ। र त्यसपछि गिभेन डाटामा अरू के के छ त, आरएल अफ the ground, ग्राउन्डको आरएलहरू पनि दिएको छ। ल 14 नम्बरको स्टेसनमा चाहिँ, 14 नम्बरको स्टेसनमा चाहिँ के छ त 108.6, 15 नम्बरको स्टेसनमा 109.25, 16 नम्बरको स्टेसनमा 109.4, 17 नम्बरको स्टेसनमा यस्तै हुँदै प्रत्येक यो हाइलाइट देखिराख्नु भएको छ सबैजनाले, यसरी क्लिक गरेको हाइलाइट जुन हुन्छ नि यो
Yes sir, हेर्दैछ सर।
एकदम जे होस् ठिक छ हैन, सबै कुराहरू क्लियर छ नि हैन?
Yes sir.
ल प्रष्ट हुनु पर्यो। म त त्यही हिसाबले चाहिँ अब जति पनि हुन्छ नि नयाँ नयाँ टेक्निक टेक्नोलोजी हैन युज गरौँ, अलिकति इम्प्रुभ गर्दै जाउँ, मेरो त्यो चाहना हो। अब सबै क्वेसनहरूमा गिभेन डाटाहरू यी नै हुन्। अब आऊ सोलुसनतर्फ। सोलुसन गर्दाखेरि मैले सोलुसनमा गिभेन डाटा मैले लेखेँ। यहाँ गिभेन डाटामा चाहिँ के के भयो त, फर्मेसन विड्थ दियो यहाँ 12 मिटर, स्लोप कटिङको लागि 1.5 एसको भ्यालु जुन दिएको छ, एसको भ्यालु चाहिँ फिलिङको लागि चाहिँ 2 दिएको रहेछ। त्यसपछि लेन्थ अफ वान चाहिँ यो पनि गिभेनै छ, मतलब 14 देखि 15 मा जाँदाखेरि कति मिटरको डिस्टेन्स छ त, त्यो भनेको हाम्रो 30 मिटरको। त्यसपछि अर्को 15 देखि 16 गयो भने फेरि 30 मिटर, 30-30 मिटरको डिस्टेन्स दिएको छ। त्यसैले यहाँ चेनेज र स्टेसन मैले दुइटै लेखेको छु यो टेबलमा, चेनेज र स्टेसन मैले दुइटै लेखेको छु चेनेज यो स्टेसनमा। र अर्को नोट हामीले के गर्नु पर्यो भन्दा होइन, एजम्पसन चाहिँ हामीले के गर्यौँ भने depth of cutting as assume depth of cutting as negative, negative चाहिँ हामीले एजम्पसन गरौँ र हाइट अफ ब्याङ्किङ फिलिङको लागि चाहिँ पोजिटिभ एज्युम गरौँ। र जहिले पनि यो डेप्थ निकाल्दाखेरि formation level minus ground level गरौँ। Formation level minus ground level यदि चाहिँ नेगेटिभ भ्यालु आयो भने त्यसले चाहिँ डेप्थ अफ कटिङ काटेको छ, त्यहाँ काट्नुपर्ने अवस्था छ भनेर हामीलाई इन्डिकेट गर्छ भने, यदि formation level minus ground level गऱ्यौँ भने चाहिँ पोजिटिभ भ्यालु आयो भने त्यहाँ चाहिँ फिलिङ गर्ने कन्डिसन छ भन्ने कुरा हामी त्यहाँ बुझ्नुपर्छ। र अर्को चाहिँ क्वेसनले चाहिँ अर्को के भनेको छ भने क्वेसनतिरै म लाग्छु अलिकति अझै। यहाँ क्वेसन यहाँसम्म क्वेसनै दिएको छ, the road formation is proposed as uniform falling gradient in uniform gradient falling gradient 1 in 200 passing through ground level chainage 14। भनेको मतलब 14 मा जति चेनेज छ, जति आरएल अफ the ground छ त्यति नै छ र त्यसपछि चाहिँ प्रत्येक चेनेजमा चाहिँ 1 in 200 को एउटा फलिङ ग्रेडियन्टले चाहिँ के गरेको छ त यो चाहिँ पास भएको छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। अब यसलाई चाहिँ हामीले सोलुसन गर्दाखेरि हामी के बुझ्यौँ त, यसमा चाहिँ हामीले चेनेज अथवा स्टेसन जे मान्दा पनि हुन्छ। अहिलेलाई सजिलोको लागि चेनेजै मानौँ, किनभने एक चेनेजदेखि अर्को चेनेज जाँदाखेरि चाहिँ डिस्टान्स कतिले चेन्ज हुनु पर्यो त, 30-30 मिटरले चेन्ज हुनु पर्यो। त्यसैले मैले यहाँ 0 मैले लेख्न सक्छु, यहाँ 0 enter 30 enter 60 enter 30 enter 60 enter 90 enter 120 enter 150, कहाँसम्म जान्छ त यो 150 180 210 हैन, कहाँसम्म कतिवटा छ हाम्रो, 9वटा छ हैन त। 9वटा छ भने 1 2 3 4 5 6 7 8 230 सम्म जान्छ हैन त। कि
340सम्म सर।
240 सम्म जान्छ हैन त। ल 240 सम्म गयो, ठिक छ यो सबै।
Yes sir.
हजुर सर।
यसलाई यसरी मैले लेखेँ, चेनेज यसरी मैले चाहिँ यसलाई लेखेँ हैन, ठिक छ। अब चाहिँ मैले चाहिँ यसमा अझै म इन्सर्ट गरौँ, यसलाई इन्सर्ट गरौँ यहाँ, यसमा चाहिँ अझै इन्सर्ट गरेर चाहिँ RL of ground, RL of ground गरौँ हैन त। अनि आरएल अफ फर्मेसन गरौँ, यसलाई आरएल अफ फर्मेसन पनि गरौँ। यसलाई चाहिँ हामीले यो भनौँ हाम्रो यो ल भनौँ त 108.6 109.25 109.4 108.85 108.5 107.25 106.8 107.15 107.2 यो भयो हैन त हाम्रो आरएल अफ ग्राउन्ड भयो। अब आरएल अफ फर्मेसन त हाम्रो सेम छ, भनेको मतलब 14 नम्बर स्टेसनमा चाहिँ आरएल अफ हाम्रो के छ त सेम छ। यो कुरा त क्वेसनले नै भनेको छ, यो हो कि हैन, क्वेसनले भनेको छ यो कुरा, त्यही भएर चाहिँ 108.6 नै मैले लेखेँ यहाँ, यो कुरा लेखेँ। अब त्यसपछि चाहिँ के भनेको छ भने 15 16 17 18 19 20 22 सम्म चाहिँ के भएको छ त फलिङ ग्रेडियन्ट छ। कुन ग्रेडियन्ट त फलिङ ग्रेडियन्ट, र ग्रेडियन्ट कति छ त 1 in 200 बाट चाहिँ फल हुँदै गएको छ, फल हुँदै हुँदै गएको छ। भनेको मतलब 14 देखि 15 मा कति फल हुनु पर्यो त, यहाँ मैले लेखेको छु for a gradient of 1 in 200 change of level अथवा vertical distance per chain of 30 meter। यो चाहिँ निकाल्नु कसरी निकाल्न सकिन्छ त 1 divide by 200 into 30 भनेको मतलब 30 को लागि मैले निकालेँ। 200 for 200 horizontal, for 200 horizontal vertical equals to 1 हुन्छ। त्यसपछि फोर 30 को लागि गर्नु पर्यो नि त, for 30 horizontal is equal to के भइहाल्छ त, is equal to 1 divide by 200 into 30। 30 को लागि निकाल्यो, 30 को लागि निकाल्दाखेरि कति आयो त 0.15। भनेको मतलब यहाँ 0 चेनेजबाट 30 चेनेज जाँदासम्म हाम्रो भर्टिकल आरएलमा चाहिँ कति चेन्ज हुनु पर्यो त, कतिले घट्नु पर्यो त, 0.15 ले घट्नु पर्यो। यहाँ 0.15 ले घट्नु पर्यो है, त्यो कुरा भन्यो यहाँ। त्यो कुरा भनेको हुनाले चाहिँ अब चाहिँ हामी आरएल अफ फर्मेसन लेभल चाहिँ हामी निकाल्छौँ। यो निकाल्दाखेरि मैले चाहिँ यहाँ फर्मुला सेट गरेँ, is equal to अघिल्लो 0 चेनेजमा भएको आरएल माइनस कति त 0.15 ले घट्नु पर्यो, हो कि होइन? इन्टर गरे कति आयो त 108.45। त्यस्तै फेरि मैले के गरेँ त, जुन 60 चेनेजको आरएल निकाल्नु पर्यो भने चाहिँ 30 चेनेजको आरएल माइनस 0.15 गर्नु पर्यो। क्लियर छ, बुझिरहेछ सबैजनाले? यति यसरी सबै निकाल्नु पर्यो। अनि यसलाई मैले चाहिँ ड्र्याग गरेर चाहिँ मैले सबै यसरी निकालेँ, यसरी हैन, सबै मैले निकालेँ, सबै मैले निकालिसकेँ यसलाई। यो निकालिसकेपछि अब त डेप्थ अथवा हाइट निकाल्नु पर्यो हामीले, हो कि होइन? यो आरएल अफ फर्मेसन निकालेको त बुझ्यो नि सबैजनाले। त्यो क्वेसनको कन्डिसन अनुसार चाहिँ हाम्रो के भन्यो त 0 चेनेजमा चाहिँ आरएल अफ ग्राउन्ड बराबर नै हुन्छ 108.6 र त्यसपछि चाहिँ प्रत्येक चेनेजमा एउटा 1 in 200 को फलिङ ग्रेडियन्टले चाहिँ आरएल अफ फर्मेसन हुँदै जान्छ, घट्दै जान्छ। त त्यही भएर चाहिँ एक चेनेजमा 0.15 ले घट्यो, त्यही भएर चाहिँ 108.6बाट अर्को चेनेज आउँदासम्म 108.45 घटेर आयो। त्यसपछि 60मा जाँदाखेरि 15ले फेरि घट्ने भयो, 108.3 आयो। त्यस्तै 15 15ले 0.1515ले चाहिँ घट्दै गएर फर्मेसन लेभल हामीले निकाल्यो। अब हाइट निकाल्नु पर्यो। डेप्थ निकाल्नको लागि मैले के भनेको छु त? हजुर
सर एकछिन, त्यो 180 चेनेजमा हेर्नुहोस् त, त्यहाँ कति हुन्छ?
कुनमा?
106 हुन्छ कि 108.40 हुन्छ?
अनि 90 च्यानलमा पनि गल्ती छ,
यो मिलेन,
108.15 हुन्छ।
यो 180 चेनेजमा।
90 मा पनि सेम छ सर।
एकैछिन है त, अहिले मिल्यो कि मिलेन?
छैन सर।
म्यानुअली नै गरौँ, -0.15।
ठिक छ अहिले? ठिक छ कि छैन?
यस अब मैले
ल यति भयो। अब चाहिँ हामीले ल ठिक छ, अब चाहिँ हामी के गरौँ त डेप्थ अथवा हाइट निकालौँ, डेप्थ र हाइट निकालौँ है। र डेप्थ र हाइटको फर्मुला चाहिँ के छ त, जहिले यो नोटमा मैले लेखिसकेको छु त्यहाँ, डेप्थ अफ कटिङ अथवा हाइट अफ फिलिङको फर्मुला के हो त। माइक बन्द गरौँ है, कसको माइक अन छ? आनन्दले माइक बन्द गर है। ल अब यो डेप्थ अफ कटिङ अथवा फिलिङ निकाल्नु पर्यो भने हामीसँग फर्मुला के छ त, formation level minus ground level. अब formation level minus ground level is equal to के गरे त, फर्मेसन लेभल यो हो, यो माइनस ग्राउन्ड लेभल, यसमा घटाएँ मैले चाहिँ, घटाउँदाखेरि कति आयो त, जिरो आयो, जिरो आयो। त्यस्तै गरी चाहिँ सबैलाई मैले चाहिँ निकालेँ त्यहाँ, सबैलाई मैले निकालेँ त्यहाँ, यो formation level minus ground level गरेर चाहिँ यो जिरो आयो। त्यसपछि नेगेटिभ नेगेटिभ मतलब कटिङ भइरहेछ यहाँ, कटिङ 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 कटिङ, र यहाँ के आइरहेछ त फिलिङ। भनेको मतलब माइनसबाट डाइरेक्ट पोजिटिभमा गएको छ त्यहाँ 120 देखि 150 मा हो कि होइन भन्नु त, 120 देखि 150 मा माइनसदेखि पोजिटिभ गएको छ त एकैचोटि जान मिल्दैन। भनेको मतलब यो ठाउँमा के छ त एउटा जिरो डेप्थ भन्ने पनि छ है, जिरो डेप्थ भन्ने पनि छ, जिरो डेप्थ भन्ने पनि छ यहाँ, जसको चेनेज चाहिँ हामीले निकाल्नु पर्यो। यहाँ चाहिँ के छ त एउटा जिरो डेप्थ छ, यहाँ जिरो डेप्थ छ, त्यो चाहिँ हामीले निकाल्नु पर्यो कि कति चेनेजमा जिरो डेप्थ छ। र यो चेनेज भनेको त 120 चेनेज र 150 चेनेजको बिचमा छ, त त्यसैले म यहाँ अब त्यो भनेको 18 चेनेज र 18 चेनेज र 19 चेनेजको बिचमा छ यो, यसरी 18 चेनेज र 19 चेनेजको बिचमा छ। भनेको मतलब यो यसलाई चाहिँ चेनेज लेख्नु पर्यो भने यो 120 चेनेज भयो र यो भनेको कति भयो त 150 चेनेज भयो। यसरी त 120 चेनेजमा के छ त, 120 चेनेजमा के छ हाम्रो कटिङ छ 0.5, कटिङ छ यहाँ 0.5। त्यसपछि अर्को हाम्रो 150 चेनेजमा के छ त फिलिङ छ 0.6। त यो बिचमा चाहिँ के छ त एउटा जिरो डेप्थ छ, जिरो डेप्थ छ। हामीले यसलाई हेर्न सक्छौँ, यो पोइन्ट भनेको जिरो डेप्थ हो। यो जिरो डेप्थ कति डिस्टान्स, ल 120 चेनेज भन्दा x metre टाढामा छ भनेर हामीले चाहिँ एज्युम्सन हामीले गर्छौँ, एज्युम्सन गर्छौँ। एज्युम्सन गरेर चाहिँ र टोटल भनेको त 30 मिटर हो। अब हामी यहाँ चाहिँ हामीले के गर्न सक्छौँ त एउटा सिमिलर ट्रायङ्गलको कन्सेप्ट युज गरेर x को भ्यालु निकाल्छौँ। एक्स डिभाइड बाई के त, x divide by 0.5 is equal to के त 30 minus x, 30 minus x divide by कति त 0.6, 0.6। यहाँबाट x को भ्यालु निकालेर भनौँ त कति हुँदो रहेछ, x is equal to कति भयो त हाम्रो x को भ्यालु भनौँ त हाम्रो कति आयो
13.63।
13.63 ल यति मिटर आयो। भनेको मतलब जिरो डेप्थको चेनेज चाहिँ कति हो त 120 मा 13.63 जोड्यो भने त त्यति त हो नि, हो कि होइन?
कि कसो हैन? त्यो कुरा थाहा भयो हामीलाई। 13.63 जुन भ्यालु आयो x को भ्यालु भनेको मतलब जिरो डेप्थको चेनेज हाम्रो निकाल्नु पर्यो। यो भनेको हाम्रो के भइहाल्छ त 120 प्लस 13.63 यो भ्यालु भनेको हाम्रो के भइहाल्यो त जिरो डेप्थको चेनेजको भ्यालु आयो। त हामीले यसलाई चाहिँ हेर्न सकिहाल्छौँ। यसलाई चाहिँ म फिगर पनि इन्सर्ट गरिदिन्छु। फिगर पनि म इन्सर्ट गरिदिन्छु यहाँ 3 लेखेर। यहाँ चाहिँ हामीले फिगर पनि इन्सर्ट गर्न सकिहाल्छौँ। नेक्स्ट गरेर 3 थियो होइन त हाम्रो, 3 थियो। ल यसरी चाहिँ मैले इन्सर्ट गरेँ। यसलाई चाहिँ हामीले यसरी हेर्न सकिहाल्छौँ यसैमा, हो कि होइन? ठिक छ। यसमा चाहिँ के भयो त हाम्रो यो फिगरलाई चाहिँ म यसरी चाहिँ हामी हेर्न सकिहाल्छौँ। प्यारलली यो फिगरलाई पनि हामीले हेर्न सकिहाल्छौँ यसरी, ठिक छ होइन त? यसलाई चाहिँ हामीले यसरी हेर्न सकिहाल्छौँ। अब भनेको मतलब यो भ्यालु भनेको हाम्रो के भइहाल्छ त is equal to 120 plus कति आएको छ भ्यालु 13.63, 13.63 भनेको मतलब 133.63 चेनेजमा के छ त जिरो डेप्थ छ भन्ने कुरा थाहा भयो। क्लियर बुझिरहेछ सबैजनाले? ठिक छ नि?
सर यो बुझेन सर।
कुन बुझेन?
सर यो जिरो वाला कसरी आयो?
जिरो डेप्थको चेनेज कसरी आयो बुझेन?
सर
यो भनेको हेर यहाँ, यो भनेको हेर यहाँ 120 चेनेजमा डेप्थ के छ त कटिङमा छ -0.5 मा छ, बुझिरहेछ कुरो? त्यसपछि हाम्रो 150 मा के छ त 0.6 छ, फिलिङ छ।
सर
भनेको मतलब कटिङ र फिलिङको बिचमा जहिले पनि अथवा फिलिङ अथवा कटिङको बिचमा जहिले पनि एउटा जिरो डेप्थ हुन्छ क्या, र जिरो डेप्थ हुन्छ। त्यो जिरो डेप्थ कति कुन ठाउँ कति कुन भ्यालुमा छ त? जस्तै यो 120 चेनेजमा 0.5 चाहिँ हाम्रो कटिङ छ, 150 चेनेजमा हाम्रो 0.6 फिलिङ छ, तर कति चेनेजमा चाहिँ जिरो डेप्थ छ? यो बिचमा पर्छ नि त, बिचमा, यहाँ बिचमा पर्छ हो। त्यसको भ्यालु निकाल्नको लागि हाम्रो सिमिलर ट्रायङ्गल मैले युज गरेँ। एउटा ट्रायङ्गल यो भयो, अर्को ट्रायङ्गल यो भयो, ठिक छ?
हजुर।
दुईटा ट्रायङ्गल भयो। अब दुईटा ट्रायङ्गल भइसकेपछि ल मानौ 120 चेनेज, यो 120 चेनेज भन्दा कति टाढा छ त यो जिरो चेनेज? त्यो त x metre टाढा छ, हो कि होइन?
हजुर।
एक्स मिटर टाढा छ। अब यो एक्सको भ्यालु त हामीलाई चाहियो नि, एक्सको भ्यालु चाहियो। अब प्रोसेस वाइज नै जाउँ है। एक्सको भ्यालु चाहियो भने हामीले यहाँ चाहिँ एक्स बाई 0.5, यो सिमिलर ट्रायङ्गल त थाहा छ नि तिमीहरूलाई सबैलाई हैन।
हजुर
X by 0.5 is equal to 30 minus x, यो ट्रायङ्गलमा हेर त 30 माइनस एक्स बाई 0.6 गरेर चाहिँ एक्सको भ्यालु निकाल्यो। भनेको मतलब 120 चेनेजबाट जिरो डेप्थ कति डिस्टान्स पर छ त? 13.63 डिस्टान्स पर छ। यो आयो 13.63 डिस्टान्स पर छ। त त्यही डिस्टान्स मैले 120 मा जोडेँ यहाँ, र त्यो जोडिसकेपछि त्यसको चेनेज आयो यहाँ। यो
सर, कटिङ र फिलिङको बिचमा जिरो आउँछ होइन सर?
नेगेटिभ र पोजिटिभको बिचमा जिरो आउँछ नि ग्राफमा, हो कि होइन?
हुन्छ सर।
ल ल म्युट गरौँ, ल म्युट गरौँ। अनि त्यसपछि यो आइसकेपछि, यो चेनेज आइसकेपछि हाम्रो अब चाहिँ मिन डेप्थ निकालौँ। मिन डेप्थको लागि के हो त? यो क्लियर छ सबै देखिरहेछ राम्रोसँग?
ए सर, क्लियर छ।
ल मिन डेप्थ निकालौँ। मिन डेप्थ सुरुमा मिन डेप्थ हुन्छ त?
हुँदैन सर।
सुरुमा मिन डेप्थ हुँदैन। अब यो मिन डेप्थ निकालौँ। यो मिन डेप्थ भनेको हाम्रो मिन भनेको जहिले पनि फर्स्ट प्लस सेकेन्ड लेख्ने भनेको यहाँ डिभाइड बाई 2 गरेर first plus second divide by 2 गरेर यहाँ चाहिँ लेख्नु पर्यो अब मैले है। तर प्लस माइनस को सिग्निफिकेन्स के हो त? माइनसले नेगेटिभ साइनले के जनाएको छ त? कटिङ जनाउँछ। पोजिटिभ साइनले के जनाउँछ त? फिलिङ जनाउँछ। त्यही भएर चाहिँ हामीले यहाँ नेगेटिभ पोजिटिभ नगरेर चाहिँ हामी के गरौँ त, यसलाई ल अहिलेलाई चाहिँ नेगेटिभ पोजिटिभमै गरौँ। Is equal to हाम्रो के भइहाल्छ त? 0 प्लस यो डिभाइड बाई 2 गरौँ। यो गरिसकेपछि यसरी आयो। यसरी आउने बित्तिकै एक्सेलले बुझिसक्यो, त्यही भएर चाहिँ यसले भन्छ कि यही अनुसार लेख्नु, यही अनुसार मैले सबै बनाएँ यसरी। ठिक छ हैन सबै? हेरौँ त, डिभाइड बाई 2, यो divide by 2, divide by 2,
Yes sir, correct छ सर।
divide by 2, यो सबै आयो। र यो पोजिटिभ नेगेटिभले पनि के देखाइरहेछ त? यो कटिङको पोर्सन हो र अर्को भनेको पोजिटिभ भनेको फिलिङको पोर्सन हो। त्यो चाहिँ मैले चाहिँ यहाँ एजम्पसनमै मैले लेखिदिएको छु। यहाँ cutting depth of cutting as negative assume गरौँ, हाइट अफ यो फिलिङले के इन्डिकेट गर्छ त? पोजिटिभ गर्छ भनेर मैले चाहिँ सुरुमै एजम्पसन मैले गरेको छु। त्यही भएर चाहिँ यसमा समस्या भएन। अब मिन डेप्थ आइसकेपछि सेन्ट्रल एरिया पनि आउँछ। अब यहाँ चाहिँ डेप्थै छैन भने यहाँ केही हुँदै हुँदैन, ब्ल्याङ्क हुन्छ, यता पनि ब्ल्याङ्कै हुन्छ, यहाँ पनि एरिया आउने भएन, यो पनि ब्ल्याङ्कै हुन्छ, हाम्रो लेन्थ पनि हुँदै हुँदैन, यसरी हुन्छ। अब यो ठाउँमा सेन्ट्रल एरिया निकालौ। सेन्ट्रल एरियाको फर्मुला के हो त? सेन्ट्रल एरियाको फर्मुला के हो? सुधीरले भन्छ। हाम्रो क्रस सेक्सन के छ त? यस्तो हुन्छ हाम्रो क्रस सेक्सन। क्रस सेक्सन भनेको हाम्रो
बिडी हुन्छ सर, बी इन्टु डी।
के अरे ट्रेपेजोइडल सेक्सन हो हाम्रो। यो हाम्रो के छ त? कटिङको हो, कटिङको हो। यो कटिङको सेन्ट्रल एरिया हामीले कसरी थाहा पाउन सक्छौँ त? यसलाई चाहिँ यसरी यसरी चाहिँ मैले ट्रायङ्गल र ट्रेपेजोइडललाई चाहिँ ट्रायङ्गल दुई भागमा बाँडे मैले र एउटा सेन्ट्रल पोर्सन यसलाई मान्छु मैले। सेन्ट्रल पोर्सन भनेको त हाम्रो के हो त? रेक्ट्याङ्गुलर हो। त्यही भएर चाहिँ बेस इन्टु हाइट हुन्छ यसको area, base into height h हुन्छ यसको एरिया। त भनेपछि हाम्रो के हुन जान्छ त? यहाँ भनेको हाम्रो बेस फर्मेसन विड्थ हाम्रो कति दिएको छ त क्वेसनले?
फर्मेसन विड्थ कति दियो, बेस कति दियो, बी को भ्यालु 12
12 छ, 12।
र हाइट भनेको त हाम्रो यहाँ छ, हो कि होइन? मिन डेप्थ हाइट यहाँ छ, डेप्थहरू त हामीले निकालिसकेका छौँ। भनेको मतलब सेन्ट्रल एरिया निकाल्नु पर्यो भने is equal to मैले के लेखेको छु त 12 इन्टु के त डेप्थ is equal to यो भइहाल्छ। त्यसपछि यसै अनुसार सबै भन्छ त, ओके मैले गरेँ यहाँ सबै आयो 12 इन्टु यो भयो, त्यसपछि सबै भयो, सबै भयो, ठिक छ हैन? सबै सेन्ट्रल एरिया आयो। सेन्ट्रल एरिया यसरी हामीले चाहिँ base into height, base भनेको 12 हो, इन्टु हाइट गर्ने, इन्टु हाइट गर्ने, यो हाइटहरू सबै गर्दै गयो भने चाहिँ एरिया दियो। नेगेटिभ एरियाले के जनायो त यो कटिङ एरिया हो, कटिङ एरिया हो। पोजिटिभ एरियाले के जनायो त यो पोजिटिभ 3.6, 9, 7.8, 3.6 ले के जनायो त यो फिलिङ एरिया हो। अब साइड एरियाको कुरा गरौँ। साइड एरियाको कुरा गर्दाखेरि साइड एरिया भनेको त हाम्रो यहाँ दुईटा छ, जस्तै यहाँ फिलिङको मैले कुरा गरेँ। सेन्ट्रल एरिया भनेको हाम्रो यो एरिया निस्किसक्यो, base into height. Side area भनेको हाम्रो के त यो साइड एरिया भनेको हाम्रो के त यो भनेको हाम्रो
S into DS.
यो भनेको हाम्रो एस इन्टु डी स्क्वायर, यो value SD square, SD square त त्यो हामी निकालौँ। Is equal to S, S भनेको कटिङको लागि कति हो त, कटिङको लागि त्यो विचार गरौँ, कटिङको लागि कति हो त 1.5 हो कि होइन, 1.5। र डी स्क्वायर, डी भनेको मिन डेप्थ, मिन डेप्थको स्क्वायर, मिन डेप्थको हाम्रो के त स्क्वायर पावर 2। इन्टर गरौँ। इन्टर गरिसकेपछि 0.4, 0.4 हैन, तर सबैमा हुन्छ त यो हुँदैन सबैमा, त्यही भएर चाहिँ यसलाई चाहिँ ड्र्याग गर्नु कहाँसम्म ड्र्याग गर्न सकिन्छ त नेगेटिभसम्म ड्र्याग गर्न सकिन्छ यसलाई, हो कि होइन? यहाँसम्म ड्र्याग गर्न सकिन्छ हाम्रो यहाँसम्म, किनभने यो भनेको कटिङसम्म हामीले ड्र्याग गर्न सक्छौँ हामीले। यहाँदेखि त 2 हुन्छ भ्यालु, यो भनेको फिलिङ पोर्सन भयो 3.6, 9, 7.8, 3.6 भनेको त हाम्रो के भयो त यो भनेको त फिलिङ पार्ट हो। फिलिङमा यस, अब यस सेमै छ, कटिङ र फिलिङ दुइटैको लागि 1 अथवा 1.5 छ भने हामीले ड्र्याग गर्न सकिहाल्थ्यौँ त्यही फर्मुलाले। अब यसलाई चाहिँ गर्नु पर्यो भने is equal to हाम्रो के भइहाल्छ त यस, यस भनेको त भ्यालु 2 हो, हो कि होइन? S into D square, S into D square, D भनेको कति हो भ्यालु त 0.3, 0.3 को पावर 2, पावर 2 इन्टर गरौँ। इन्टर गरिसकेपछि यो आयो। अब यसलाई चाहिँ म फेरि एक्सेलले बुझिसक्यो कि यो भनेको हाम्रो प्रत्येक एसटी स्क्वायर जानु पर्यो भनेको मतलब हामीले यसलाई चाहिँ ड्र्याग गरेर तलैसम्म ल्यायो सबै। अब चेक गरौँ, SD square F27, F28 को स्क्वायर, F29, F30, यो भनेको एकदम ठिक छ। यसलाई फेरि सबैलाई चाहिँ के गरौँ त हामी एलाइन गरौँ सेन्टरमै। यति साइड एरिया आयो, एकदम क्लियर होला सबै हैन? साइड एरिया आयो। अब चाहिँ दुईटै एरियालाई जोड्नु पर्यो, हेर है जोड्नु पर्यो। तर तपाईहरुले चाहिँ के बुझ्नुस् भन्दाखेरि यो नेगेटिभ भनेको घट्ने होइन, जोड्नु पर्यो यो सबै। किन जोड्नु पर्यो त? यो त एब्सोल्युट एरिया हो नि त, यो त एब्सोल्युट एरिया हो, यो भनेको एब्सोल्युट एरिया हो। यसलाई चाहिँ म के गरिदिन्छु त एबिएस युज गरिदिन्छु है। एबिएस युज गरिदिन्छु, पोजिटिभ बनाइदिन्छु। एबिएस युज गरेर मैले पोजिटिभ बनाइदिएँ, सबैलाई पोजिटिभ बनाइदिएँ। पहिला नेगेटिभ थियो नि, अहिले पोजिटिभ भयो नि सबै, हैन? बुझिरहेछ मेरो कुरा?
एबिएस बनाएर चाहिँ मैले सबैलाई पोजिटिभ बनाइदिएँ। तर यो डेप्थले गर्दा चाहिँ अब यो डेप्थले गर्दा चाहिँ हामी के बुझ्नु पर्यो त, यहाँ 133.63 चेनेजसम्म के छ त कटिङ छ भनेको मतलब यो कटिङ एरिया भयो, यो सबै यहाँसम्म कटिङ एरिया हुन्छ, त्यो बुझ्नु पर्यो। कसरी थाहा पाउने त, यो डेप्थले थाहा पाउने, डेप्थले नेगेटिभले जनाइरहेछ। र पोजिटिभ 0.3 बाट मुनि चारवटा जुन छ त्यो भनेको हाम्रो के भयो त पोजिटिभ भएको हुनाले चाहिँ यो फिलिङमा आउँछ। अब टोटल एरिया गरौँ, अब हामीलाई जोड्न पनि सजिलो हुन्छ। सेन्ट्रल एरिया प्लस के त साइड एरिया, इन्टर गरौँ। यस्तै गर्दै यो भन्छ सबै जोड्नु, यसरी हो, सबै यसरी नै जोड्नु भनेर सबै हामीले जोड्यो। यो central area plus side area गरेर सबै हामीले जोड्यौँ। ठिक छ, क्लियर छ? यतिसम्म आयो। टोटल एरिया आउने बित्तिकै अब लेन्थ निकाल्ने हामीले। लेन्थ भनेको जहिले पनि के त चेनेजमा फरवर्ड माइनस ब्याकवर्ड। अब यसको निकाल्नु पर्यो भने फरवर्ड माइनस ब्याकवर्ड, यसको निकाल्नु पर्यो फरवर्ड माइनस ब्याकवर्ड भनेको मतलब हामीले यहाँको लेन्थ निकाल्नु पर्यो भने, के गर्ने त फरवर्ड माइनस ब्याकवर्ड गर्ने, फरवर्ड माइनस ब्याकवर्ड गर्ने, इन्टर गरौँ। यसै प्रकारले भनिरहेछ सबै गर्नु हो, यसै प्रकारले सबै गर्नु। सबै निकालेँ मैले, सबै forward minus backward, forward minus backward, forward minus backward गरेर सबै मैले यसरी निकालेँ। लेन्थमा कुनै समस्या नहोला हैन? कुनै समस्या छ लेन्थमा? लेन्थमा कुनै समस्या नहोला हाम्रो है।
छैन सर।
ल जोइन 9 जना मात्र छ त, के भयो? अर्को डिस्टर्ब भयो कि क्या हो?
बत्ती गएको होला सर।
डिस्टर्ब भयो होला। ल ठिकै छ, कन्टिन्यू गरौँ हामी। अब कटिङको निकाल्नु पर्यो भने चाहिँ
वीरगन्जमा
कटिङको निकाल
वीरगन्जमा बत्ती गएको होला।
बत्ती गएको होला। ल ठिकै छ। वाट्सएप ग्रुपमा म भिडियो पनि सेन्ड गरिदिन्छु, म स्क्रिन रेकर्ड भइरहेछ, जसको जसको छुट्या छ उसले चाहिँ त्यो हेरेर पनि त्यो गर्न सकिन्छ। ल कटिङको लागि अब के गर्ने त, कटिङ एरिया इन्टु के त लेन्थ गर्ने, इन्टर गरेँ मैले। यो सबै भन्छ यस्तै प्रकारले यो गर्न सकिहाल्छु। तर यो भनेको हाम्रो cutting area, cutting volume, cutting volume, cutting volume, यहाँसम्म कटिङ भोल्युम, यहाँसम्म हुन्छ हाम्रो कटिङ भोल्युम है त, यहाँसम्म हाम्रो कटिङ भोल्युम हुन्छ।
Yes sir.
तर यहाँदेखि यहाँसम्म हाम्रो के छ त, यहाँदेखि यहाँसम्म हाम्रो के छ, फिलिङ छ।
फिलिङ छ।
भनेको मतलब यो साइड मैले कपी पेस्ट हानिदिएँ यसरी। यसरी चाहिँ हामीले गर्न सक्छौँ।